अध्याय 3। हरेक असल र सिद्ध वरदान। परमेश्वरले हामीलाई दिनुहुने बहुमूल्य वरदानहरूमध्ये एक परिवारको सदस्य हुने अधिकार हो। हरेक शिशुहरू एक ममतामयी पिता र माताको कोखमा जन्म लिउन् भन्ने परमेश्वरको इच्छा छ, जसले ती शिशुहरूलाई स्वर्गीय पिताको एक अनुपम सृष्टिको रूपमा सम्पूर्ण सम्भाव्य पालन पोषण गर्न सकुन्। हाम्रो हालको परिवारबाट छुटिएर गइसकेका पनि सुरक्षा, प्रेम र चिनारी हामी सबैले पाउन सकौं भन्ने उहाँ चाहनुहुन्छ। उहाँ हामीले हाम्रो जरा थाहा पाएको चाहनुहुन्छ। त्यसै कारणले नै उहाँले बाइबलका धेरै भागहरू वंशावलीले भरिदिनु भएको छ। यी लामा नामावली सूचीहरूले हामीले हाम्रो पैतृक अधिकारलाई तिरस्कार गरेको उहाँ चाहनुहुन्न भन्ने कुरा देखाउँछ। हाम्रा पुर्खाहरूका विषयमा पत्ता लगाउनु र तिनीहरूबाट प्राप्त गरेका हरेक असल कुराहरूको लागि उहाँलाई धन्यवाद दिनु असल कुरो हो। यसको अतिरिक्त एक पुरुष र स्त्री उहाँसँगको त्रिकोणीय प्रेम सम्बन्धमा आएर विवाहमा उहाँको प्रेम र एकताको प्रतिबिम्ब गर्नु परमेश्वरको इच्छा हो। यो एउटा परमेश्वरको वरदान हो, जुन परमेश्वरले पहिला अदनको बगैँचामा दिनुभएको थियो कि मानिस एक्लो रहन असल छैन भनेर प्रभुले भन्नुभयो। एउटा शिशु उसको आमा बुबाको लागि परमेश्वरको वरदान हो, तिनीहरूको जवानीको रमाहट हो र बुढ्यौलीको सहारा हो। परमेश्वरले बाबु आमालाई ईश्वरीय सन्तान हुर्काउने अधिकार र अवसर दिनुहुन्छ। विवाह र परिवार मानिसहरूका सुरक्षित समाजको लागि परमेश्वरले राख्नुभएका कुनै ढुङ्गाहरू हुन्। उहाँले परिवारलाई यस संसारमा शैतानको दुष्ट प्रभावहरूको विरुद्धमा एउटा किल्लाको पर्खाल भएको चाहनुहुन्छ, जसले पापले भरिएको हाम्रो संसारमा मानव आत्मा विरुद्ध हुने हरेक आक्रमणबाट सुरक्षा दिन्छ। परिवार र घर भनेको यसबाहेक अरू पनि छ। तिनीहरू परमेश्वर पिताबाट आएका असल र सिद्ध वरदानहरू हुन्। यी वरदानहरूलाई परमेश्वर र उहाँको कार्यहरूभन्दा माथि राख्नु हुँदैन र यिनीहरूलाई हलुकासँग लिएको उहाँ चाहनुहुन्न। हामी प्राय मूर्तिपूजा भन्नाले विदेशी भूमि र प्रतिमा आदि कुराको विचार गर्दछौँ, तर मूर्तिपूजा भन्नाले परमेश्वरलाई भन्दा अरू कुरालाई बढी प्रेम र सेवा गर्नु मात्र हो। तपाईँकी श्रीमती, तपाईँको श्रीमान, छोराछोरीहरू वा आमा बुबाहरू तपाईँका हृदयमा मूर्ति बन्न सक्छन्। तपाईँले सोच्नुहोला कि के पहिलो तिमोथी 5:8 यदि कसैले आफ्नो परिवारको पालन पोषण गर्दैन भने त त्यो अविश्वासीहरूभन्दा पनि खराब हुन्छ भनेर भन्दैन र? हामीले हाम्रो परिवारप्रतिको जिम्मेवारीलाई कहिल्यै छोड्नु हुँदैन। परमेश्वरले कसैलाई पनि सुसमाचारको खातिर श्रीमती र छोराछोरीहरू त्याग्ने अवस्थामा ल्याउनु हुँदैन, न त हामी वृद्ध मातापिताहरूप्रतिको जिम्मेवारीबाट पन्छिनु उहाँको इच्छा हो। उहाँले फरिसीहरूको आडम्बरी स्वार्थलाई देखाइदिनुभयो, जसले आफैलाई आमा बुबाप्रतिको जिम्मेवारीबाट परमेश्वरको काम गर्न पन्छाइएका थिए। मर्कुस 7:11। तपाईँले यसलाई गणितीय समीकरण अनुसार पनि लेख्न सक्नुहुन्छ। जिम्मेवारीहरू, अधिकारहरू, परमेश्वरसँग सम्बन्ध राख्ने इनामहरू। परमेश्वरले हामी हाम्रो परिवारप्रति अनुत्तरदायी भएको नचाहनु भए तापनि परमेश्वरप्रतिको हाम्रो प्रेम र परिवारमा रहने हाम्रो चाहनालाई वेदीमा अर्पण गर्न लगाउनुहुन्छ। बाबु आमाहरू विवाह र छोराछोरीहरूभन्दा पहिले परमेश्वरप्रतिको प्रेम र उहाँको बोलावटप्रति आज्ञाकारितामा आउनुपर्छ। हामीले यी वरदानहरूलाई उहाँका महान उद्देश्यहरूको खातिर समर्पण गर्नुपर्ने हुन्छ। निम्नलिखित वचनहरूलाई विचार गर्नुहोस् त। जसले मलाई भन्दा बढी आफ्ना बाबु र आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। मत्ती 10:37। यदि कोही म कहाँ आउँछ र आफ्ना बाबु आमा र पति पत्नी छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। लुका 14:26। लुकाको उक्त पदले हामीलाई पहिलो पटक पढ्दा अल्मल्याउन सक्छ। के साँच्चै हामीले श्रीमती, हाम्रा छोराछोरी र हाम्रो आफ्नै प्राणलाई घृणा गरेको परमेश्वर चाहनुहुन्छ त? अह, होइन। येशूले यसलाई बुझाउनको लागि सावधानीपूर्वक विचार गरेर बोल्नुभएको थियो।
हामीले परमेश्वरलाई यति धेरै प्रेम गर्नुपर्ने हुन्छ कि हामीले हाम्रा प्रियहरूलाई गरेको प्रेम तुलनात्मक रूपले घृणा जस्तै देखिनुपर्छ। मलाई विगतमा यी धारणाहरू निकै कठिन भएको थियो। प्रचारकहरू, पास्टरहरू र मिसनरीहरूको सेवकाईको कारण तिनीहरूका छोराछोरीहरू परमेश्वरप्रति तितोपन बोकेर र क्रुद्ध भएर हुर्केका मलाई थाहा छ। तर सबैमा यो कुरा लागू हुँदैन। पूर्णकालीन ख्रिस्टीय सेवाको वातावरणमा हुर्केका मेरा अधिकांश मित्रहरू परिपक्व क्रिस्चियन भएका छन् र धेरैजसो त तिनीहरू आफै पनि सेवकाईमा लागेका छन्। तर अझै पनि ती केही असन्तुष्टहरूले उठाएका प्रश्नहरूले बेला बेलामा मलाई जसजस्ती घोच्ने गर्दछ। हाम्रा एक पारिवारिक मित्र एक दम्पतिले अफ्रिकामा धेरै वर्ष मिसनरी जीवन बिताइसकेपछि उनीहरूको छोरो चाहिँ परमेश्वरदेखि तर्केर गएको दुखान्तक पीडा खेप्नु पर्यो। बाबुले पोखेको अन्तर्वेदना मेरो हृदयमा यसरी प्रतिध्वनित भएको छ। मैले हजारौं अफ्रिकीहरूलाई येशूमा जिते, तर आफ्नो छोरालाई चाहिँ गुमाए। पछि त्यो छोराले पश्चाताप गर्यो र अहिले ऊ आफै सुसमाचारको सेवक भएको छ। अझै पनि प्रश्न रहिरहन्छ, के सेवकाईको उग्र जोश र त्यागहरूले हाम्रा सन्तानलाई क्षति पुर्याउँदछ त? जब मेरी छोरी क्यारिन टुकुटुकु हिँड्ने भएकी थिइन्, मैले पनि यही कुरासँग जुझ्नु पर्यो। हाम्रो मिसनको जिम्मेवारीहरूको कारण म एकैपटक हप्तौंसम्म बाहिर जानुपर्ने हुन्थ्यो। हामी स्विजरल्यान्डको लजान स्थित युथ the mission तालिम स्कुलको निकटमा एउटा सानो घरमा बस्ने गर्थ्यौं, तर मेरो अधिकांश समय ट्रेनमा अथवा जेनेवा विमानस्थलमा उडानबाट आउने जाने गरेर नै व्यतीत हुन्थ्यो। पश्चिमी युरोपका मण्डलीहरूमा वचन प्रचार गर्ने र हाम्रो विकासोन्मुख मिसनको बारेमा बताउनुको साथै पूर्वी युरोपमा पनि वचन प्रचार गर्न र कहिलेकाहीँ बाइबल लिएर आउने जाने गर्थे। यो साँच्चै नै जोखिमपूर्ण काम भएकोले मलाई चिन्ता लाग्थ्यो। परमेश्वरले मलाई यसो गर्न भनिरहनु भएको थाहा थियो, तर यदि म पक्राउ परेको खण्डमा के हुन्थ्यो होला? अनि यतिका दिन परिवारबाट टाढा रहँदा के हुन्छ? के म एउटा असल पिता र असल श्रीमान हुन सक्छु र अझै पनि मेरो जीवनमा परमेश्वरको बोलावटप्रति आज्ञाकारी हुन सक्छु? एकपटक जब क्यारेन 13 महिनाकी थिइन्, म घर फर्किँदा तिनले मलाई चिन्नै सकिनन्। तिनी आफ्नो बाबुसँग नमानेर एउटा साथीको बुई पो चढ्न पुगिन्। मलाई चिन्नको लागि तिनी सानै भए तापनि तीखो छुराले मेरो छाती छेडे जस्तै भयो। केही वर्षपछि हामीले चाल पायौं। हरेकपल्ट म बाहिर यात्रामा जाने बेलामा तिनी र तिनको सानो भाइ डेभिड पिरोल्ने र डराउने गर्थे। एकपटक म बाहिर गएको समयमा आकाशमाथि उडेको हवाई जहाजलाई देखाउँदै 2 वर्षको डेभिडले माग गर्यो, डेडीलाई तल निकाल। अर्को पटक म यात्राबाट फर्केर आएको थिएँ र फेरि त्यही दिन एकजना आगन्तुक पाहुनालाई भेट्न विमानस्थल जानुपर्ने भयो। 4 वर्ष पुगेकी क्यारिनले म कहाँ छु भनेर आफ्नी आमालाई सोधिन्। डार्लिनले नसोचिकनै जवाब दिए, उहाँ विमानस्थल जानुभएको छ। एकछिनपछि डार्लिनले तिनलाई हेर्दा त तिनका आँखाभरि आँसु टिलपिलाइरहेको रहेछ। हत्तपत्त तिनले भनिन्, उहाँ टाढा गएको होइन, कसैलाई लिन जानुभएको हो। तिनले पनि तुरन्तै आँसु पुछिन् र आँट गरेर भनिन्, मेरो आँखाभित्र के पस्यो हँ? यी सबै निकै कठिन देखिन्छन्। म एउटा मिसनरीको छोराको रूपमा हुर्केको हुँ र मलाई थाहा छ कि पहिला सेवकाई आउँछ। मलाई याद भएसम्म हामी एरिजोना राज्यको एउटा सानो सहर बाहिर पाल टाँगेर बस्ने गर्थ्यौं, जहाँ मेरो आमा बुबाले एउटा मण्डली सुरु गर्दै हुनुहुन्थ्यो। तर पनि म विद्रोही भइनँ र परमेश्वरबाट तर्केर गइनँ। फर्निचरको नाममा केही सन्दुकहरू र थालको लागि टिनका बट्टाका बिर्कोहरू थियो। बुबा र आमा दिनभरि हिलो माटोको इँटा बनाएर घाममा सुकाउने गर्नुहुन्थ्यो। अक्षरस भन्नुपर्दा उहाँहरूले धुलो र पसिनाबाट नयाँ चर्च निर्माण गर्दै हुनुहुन्थ्यो। तर पनि सुविधाविहीन भएर हुर्केको जस्तो मैले महसुस गरिनँ। वास्तवमा मेरा आमा बुबाले मलाई थोपा थोपा गरेर सुसमाचार र सेवकाईप्रतिको प्रेम भरिदिनु भएको थियो। यो एउटा मौका थियो, कुनै त्याग होइन। जब म यसरी मेरा छोराछोरीहरू र डार्लिन र ममा भएको बढ्दो बिछोडको भावनाहरूलाई मिलाउन सक्छु, झन्झन बढ्ता यात्राको त्रास र बिछोडको पीडा मैले खेपेँ। एक साल वसन्त ऋतुको सुरुवातमा म एउटा सेवकाईको कामबाट फर्केर आएको थिएँ। हतार हतार बिहानको खाजा खाएपछि डार्लिनले क्यारिनलाई तयार गरेर शिशु कक्षातिर पठाइन् भने डेभिडलाई चाहिँ न्यानो लुगा लगाइदिएर बाहिर खेल्न पठाइन्।
मैले डार्लिनलाई भेट्नका लागि सानो बैठक कोठामा कुर्दै गर्दा हष्टपुष्ट डेभिड सुकेको घाँस भएको चौरमाथि उसको खेलाउना ट्रकहरूसँग व्यस्त भइरहेको झ्यालबाट देखेँ। म बाहिर गएको केही हप्ताहरूभित्रै उसमा धेरै परिवर्तन आएको थियो। मैले चाहिँ अब कति दिन हामी सँगै हुनेछौँ भनेर दिनहरूमा चिन्ह लगाउन थाले। साह्रै नै थोरै समय भयो, किन यस्तो गाह्रो हुनु परेको होला? डार्लिन आएर आरामसाथ आफ्नो घुँडा मारेर मेरो छेउमा सोफामा बसिन्। लोरेन, हामीमा भइरहेका यी बिछोडका समयहरूका लागि मैले धेरै प्रार्थना गरिरहेको छु, तिनले भन्न थालिन्। मैले लामो सुस्केर हालेँ। हो प्रिय, मैले पनि त्यसै गरिरहेको छु। तिनी मसँग बिछोडेको कुरा मलाई थाहा थियो। खास गरी जब म फलामे पर्खालहरू भएका देशहरूमा जाँदा तिनी चिन्तित हुन्थिन्। तिनी अझै कुप्रो परिन्। यस्तै खराब हुनुपर्छ भन्ने मलाई छैन लोरेन। मलाई लाग्छ कि परमेश्वरसँग हामीलाई यी सबै कुराहरूबाट पार लाउनका लागि सिकाउने केही मुख्य कुराहरू छन्। त्यसपछि तिनले म बाहिर गएको समयमा तिनको एकजना सहकर्मीसँग भएको कुराकानीको विषयमा मलाई बताइन्। हाम्रो मिसनको एउटा जवान अगुवा जो पोर्टेलबाट डार्लिनले विश्वासको कुरा सिकेकी थिइन्, तिनले जोलाई भनिन् कि प्रभुले उहाँ पृथ्वीमा हुँदा आफैले नहिँडेको अप्ठ्यारो बाटो भएर हामीलाई कहिल्यै हिँड्न लाउनु हुँदैन। यो उहाँको न्याय हो। उहाँ आफैले नत्यागेका अधिकारहरू हामीलाई त्याग्न लगाउनु हुँदैन। तर डार्लिनले जोलाई प्रश्न गरिन्, परमेश्वरले तिनले भोग्नु परेको हाम्रो सबै बिछोडहरूलाई कसरी बुझ्न सक्नुहुन्छ? येशूले विवाह गर्नुभएको थिएन? उहाँले कहिले र कसरी यस्तो किसिमको परीक्षाबाट भएर जानु पर्यो? उहाँ आफ्नो सबैभन्दा नजिकको व्यक्ति अर्थात् परमेश्वरबाट पनि कहिल्यै बिछोडिनु भएन। पृथ्वीमा रहँदा येशूले भन्नुभएको थियो कि उहाँ र पिता एकै हुनुहुन्छ। येशूले आफ्नो नजिकको परिवारको सदस्यबाट बिछोडिनु पर्यो भनेर जोले तिनलाई सम्झाएको कुरा तिनले मलाई भनिन्। जब येशू क्रुसमा टाँगिनुभयो, उहाँ कराउनुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनन्तदेखि अनन्तसम्म पहिलो पटक परमेश्वरको पुत्र येशूले पितासँगको बिछोडको पीडा अनुभव गर्नुभयो। जब उहाँले सारा संसारको पाप आफैले लिनुभएको थियो, तब पापहरूले उहाँलाई परमेश्वर पिताबाट छुट्याएको थियो र उहाँ त्यो भयानक एक्लोपनको पीडा लिएर कराउनुभयो। अब डार्लिन गहभरि आँसु झार्दै उत्तेजित भएर मतर्फ ढल्किन्। हामी एक अर्काबाट टाढा भएको कुरा उहाँले बुझ्नुहुन्छ लोरेन। उहाँले पनि यो अवस्था पार गर्नुभयो। मैले तिनका साना काँधहरूलाई च्याप्प समातेर अङ्कमाल गरेँ। यो सत्य थियो, एकदमै सत्य। हामीले स्विजरल्यान्डमा भएको हाम्रो सानो बैठक कोठामा एक अर्कालाई अँगालो हालेर प्रार्थना गर्यौं। परिवारको रूपमा वा छुट्टा छुट्टै उहाँले हामीलाई जहाँ पठाए पनि हामी जानेछौँ भन्दै हाम्रो सँगै रहने अधिकारलाई हामी दुवैले परमेश्वरमा समर्पण गर्यौं। क्यारेन र डेभिड जन्मेको बेलामा यस्तै हामीले फेरि तिनीहरू हाम्रा होइनन् भनेर, उहाँका हुन् भनेर तिनीहरूका लागि परमेश्वरमा प्रार्थना गर्यौं। हामी उनीहरूको लागि उत्तरदायी हुन्छौं र यिनीहरूलाई उहाँकै हातमा राख्छौं र उनीहरूलाई जीवनको लागि उहाँमा भरोसा गर्छौं। उक्त बैठक कोठामा प्रार्थना गरिरहेको केही दिनपछि हामीले केही स्मरणीय उपहारहरू पाउँदा छक्क पर्यौं। एउटा साथीले हामीलाई एउटा कार चलाउन दिनुभयो। होल्यान्डको एउटा साथीले धेरै नै सस्तो मूल्य पर्ने यात्राको लागि उपयुक्त गाडीले तान्ने टेलरको विषयमा फोन गरेर बताउनुभयो। त्यसपछि चिठीद्वारा ठिक्क उक्त टेलर किन्न पुग्ने पैसा हामीले पायौं। यी सबै उपहारहरू प्रभुको हातबाट पाएको जस्तै देखिन्थ्यो। परमेश्वरले हाम्रो त्यागको पूर्ण प्रार्थना सुन्नुभयो र उहाँको कामको लागि यात्रा गर्दा सपरिवार रहनको लागि एउटा बाटो दिँदै हुनुहुन्थ्यो। परमेश्वरले हामीलाई अरू कदमहरू चाल्न सिकाउनुभयो। हामीसँग यात्राको लागि गाडी भए तापनि कहिलेकाहीँ म एक्लै यात्रामा जानुपर्थ्यो। हामीले हाम्रा छोराछोरीहरू सानै भए तापनि तिनीहरूलाई त्याग गर्नुपर्ने कदमहरूमा डोर्याउँदै लग्यौं। मेरो अर्को यात्राभन्दा अघि डार्लिनले छोराछोरीहरूलाई बताइन् कि म परमेश्वरले अराउनु भएको एउटा धेरै महत्त्वपूर्ण काम गर्न अर्थात् प्रचार गर्न र मानिसहरूलाई येशूको बारेमा बताउन जानुपर्नेछ। यसरी म झोलाहरू लिएर बैठक कोठाको ढोका नेर उभिँदा डार्लिन र छोराछोरीहरूले उनीहरूको हात ममाथि राखेर उक्त कामको लागि मलाई येशूमा सुम्पेर प्रार्थना गरे। डेभिडले 2 वर्षे तोते बोलीमा भन्यो, परमेश्वर, राम्रो प्रचार गर्न ड्याडीलाई मद्दत गर्नुहोस्। यसले नै सबै फरक पार्यो।
त्यहाँ एउटा यस्तो चेतना भयो कि हामी चारजनाको एउटा झुन्ड थियो र तिनीहरूले मलाई बाहिर पठाउँदै थिए। जानको लागि मैले झोलाहरू उठाउँदा बिछोडको डर पनि हट्यो र नानीहरूले पिरोल्ने समस्या पनि हट्यो। म चढेको हवाई जहाज जेनेवा विमानस्थलबाट उडिसकेपछि मैले उक्त परिवर्तनको विषयमा सोचेँ। मैले महसुस गरेँ कि हाम्रा बिछोडहरूमा तिनीहरूले देखाएका क्रोध त मेरो आफ्नै मनोवृत्तिको प्रतिबिम्ब मात्र रहेछ। जब मैले यस क्षेत्रमा आफ्नो अधिकार त्यागेँ, हाम्रो 4 वर्षे छोरी र 2 वर्षे छोराले विश्राम लिए र ठिक अनुभव गरे। एउटा नयाँ सुरक्षाले प्रवेश गर्यो र हाम्रो परिवारको प्रत्येक सदस्य परमेश्वरको हातमा थियो र उहाँले हाम्रो पालन पोषण गर्नुहुन्थ्यो। मैले चिनेका ती मिसनरीहरू वा प्रचारकहरूका तिक्तताले भरिएका छोराछोरीहरूका विषयमा म सोच्न थालेँ। के तिनीहरूको प्रतिक्रिया तिनीहरूका आमा बुबाहरूका भावनाहरूको प्रतिबिम्ब थियो? के तिनीहरूले आफ्ना बाबु आमाहरूबाट येशूको सेवा गर्ने मौकाको विषयमा सुने अथवा के तिनीहरूले त्यागहरूको विषयमा सुने? आउँदा महिनाहरूमा परमेश्वरले हामीलाई अझै बढी व्यवहारिक निर्देशिकाहरू देखाउनुभयो। मैले पहिलो राजा 5:14 पढेँ र विश्वास गरेँ कि परमेश्वरले हामीलाई यो वचनद्वारा हाम्रो योजनाको नक्सा देखाइदिनु भएको छ। परमेश्वरले सोलोमनलाई यरूशलेममा उहाँको मन्दिर बनाउने आज्ञा गर्नुहुँदा पवित्र स्थानको ढाँचा र कामदारहरूका लागि निर्देशिकाहरू उसलाई दिनुभयो। मन्दिर बनाउनको लागि खानीबाट ढुङ्गा ओसार्न मानिसहरूलाई एक पटकमा एक महिनाको लागि मात्र लेबनानमा पठाइन्थ्यो। त्यसपछि तिनीहरू फेरि परमेश्वरको मन्दिरमा काम गर्न नफर्केसम्म 2 महिनासम्म आफ्नो घर परिवारमा आएर बस्न सक्थे। मैले यही निर्देशन अनुसार एक पटकमा 30 दिनभन्दा बढी र एक वर्षमा जम्मा 4 महिनाभन्दा बढी परिवारबाट टाढा नहुने गरी एउटा नियम बनाएँ। यही नियमलाई प्राथमिकता दिँदा हामीले वर्षभरिमा हजारौं डलर तिर्नु पर्यो, किनकि म एकपटक पृथ्वीको अर्को गोलार्धमा भएको महादेशबाट फेरि छिट्टै घर फर्कने गरी आउनु पर्थ्यो। अर्को पटक चाहिँ मैले हवाई जहाजको एउटा टिकटको सट्टामा 4वटा टिकटको लागि परमेश्वरमा भरोसा राखेर पुरै परिवारलाई साथमा लगेको थिएँ। के यसरी खर्च गर्नु मूर्खता थियो त? अह, थिएन। यदि तपाईँ परमेश्वरले परिवारमा राखिदिनु भएको प्राथमिकतालाई महसुस गर्नुहुन्छ भने यो मूर्खता होइन। कार र घर जस्ता वस्तुहरू प्राप्त गर्ने कुराहरूमा नभए तापनि परमेश्वरले हामीलाई परिवारमा एकसाथ रहनको लागि सधैँ नै विश्वासयोग्य भएर आवश्यकताहरूको लागि जुटाइदिनु भएको छ। कहिलेकाहीँ उहाँले हाम्रो लामो समयसम्म छुट्टिन नहुने उहाँले राखिदिनु भएको महत्वलाई पनि मात गर्ने गरेर नाटकीय ढङ्गले जुटाउनुहुन्थ्यो। हामी हवाईमा बसेर वाइवामको स्कुल सुरु गर्दा हिउँदको समयमा यस्तै एउटा घटना घट्यो। मलाई सेवाकाईको दौरान युरोप, थाइल्यान्ड, सिङ्गापुर, अन्तमा अस्ट्रेलियासम्म जम्मा 2 महिनाका लागि बाहिर यात्रा गर्नुपर्ने भयो। मलाई थाहा थियो कि यसरी जाँदा हामीले केही वर्ष अघि बनाएको लगातार 30 दिनभन्दा बढी एक अर्काबाट नछुटिने नियम तोडिने भयो। अझ पनि डार्लिन र छोराछोरीहरूलाई सँगै लैजानको निम्ति मसँग पैसा थिएन। वास्तवमा मेरो आफ्नै यात्रा पूरा गर्नको लागि पनि मसँग पैसा थिएन, तर खालि अस्ट्रेलियाको मेलबर्नसम्म मात्र पुग्न सक्थे। डार्लिन र मैले त्यस विषयमा छलफल गर्यौं र प्रार्थना गर्यौं। हाम्रो विच्छेदनलाई आधा गर्नको लागि डार्लिन र छोराछोरीहरू नै अस्ट्रेलियामा मलाई भेट्न आए कस्तो होला? हामीले फेरि प्रार्थना गर्यौं र प्रभुले यही अनुसार योजना गर्न चाहनुभएको कुरामा दुवैजना विश्वस्त भयौं र मलाई पनि मेलबर्नदेखि हवाईसम्म फर्केर आउनको लागि पुग्दो पैसा जुटाइदिनुहुनेछ। उक्त प्रार्थनापछि चाँडै नै चिठीद्वारा $100 आयो, तर परमेश्वरले उक्त पैसा पावल हकिन्स भन्ने एकजना वायोमर अर्थात् वाइवामको सहकर्मीलाई दिनको लागि हामीलाई भन्नुभयो, जो सेवकाईको लागि यात्रामा जाँदै हुनुहुन्थ्यो। म चाहिँ आफ्नो समयमा आधा टिकट लिएर युरोप भ्रमणको लागि निस्केँ। डार्लिनले केही दिनपछि अर्को $100 आयो भनेर मलाई खबर गरिन्, तर त्यो पैसा पनि खाँचोमा परेको अर्को व्यक्तिलाई दिनुपर्छ भनेर तिनले महसुस गरिन्। त्यसपछि एकजना व्यापारीले सिकागोबाट डार्लिनलाई फोन गरे। उनी हाम्रो एकजना परिचित व्यक्ति थिए, तर विगत केही वर्षदेखि उनको बारेमा हामीले सुनेका थिएनौँ। हामी अझै पनि परमेश्वरको लागि काम गरिरहेका छौँ कि भनेर उनले डार्लिनलाई सोध्यो र हाम्रो हाल खबर पनि सोधे। उनले किन यति धेरै वर्षपछि फोन गरे भनेर अचम्म मान्दै डार्लिनले उनका प्रश्नहरूका जवाफ दिइन्। हाम्रो हाल खबर बुझ्न र परमेश्वरले उसलाई हाम्रो लागि केही गर्नको लागि भन्नुभएको छ भन्दै उनले अप्रत्याशित फोन वार्ता टुङ्ग्याए। बस यति नै भएको थियो। केही दिनपछि डार्लिनले त्यही व्यापारीबाट एउटा ब्याङ्क चेक पाइन्। त्यो रकम उनीहरू तीनजनालाई अस्ट्रेलियासम्म जान र आउनको लागि दोहोरो टिकट किन्न ठिक्क पुग्ने थियो। त्यस बीचमा म थाइल्यान्डमा थिएँ। मैले त्यहाँको एउटा चर्चमा वचन बाँडे र त्यहाँ एकजना व्यक्तिले अनौठो कुरा महसुस गर्नुभयो। तिनीहरूले कहिले पनि पश्चिमीहरूलाई दिएका थिएनन्। त्यो सानो चर्चले मिसनरीहरूलाई दिनुको सट्टा उनीहरूबाट डलर पाउने आशा गर्थ्यो। त्यो व्यक्ति उठेर थाई भाषामा भन्यो कि तिनीहरूले मलाई केही पैसा दिनुपर्छ। त्यो पैसा मलाई अस्ट्रेलियाको मेलबर्नदेखि हवाईसम्म फर्कनका लागि ठिक्क पुग्ने थियो। मसँग फर्कने टिकट नभएको भए म कानुनी रूपले अस्ट्रेलियामा जान सक्ने थिइनँ। जब म यस समस्याबाट मुक्त भएँ, म हर्षविभोर भएँ। परमेश्वर पिताको प्रेमिलो सौजन्यताले हामी चारजनाको अस्ट्रेलियामा मिलन भयो। यो धेरै वर्ष अघिको कुरा थियो। अहिले हाम्रा छोराछोरीहरू किशोर अवस्थामा पुगिसकेका छन्। 19 वर्षकी क्यारिनले परमेश्वरको आज्ञा पालन गरेर युथ विथ the मिसनमा रहेर धेरै महिनाको लागि हङकङ र ताइवानतर्फ गएकी छिन्। 17 वर्षीय डेभिडले हालसालै एउटा भेटघाटमा क्यारिनको साथमा उभिएर यसो भनेर डार्लिन र मलाई आश्चर्यचकित तुल्यायो, तपाईँहरू हाम्रो बाबु र आमा भइदिनु भएकोमा क्यारिन र म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सधैँ हाम्रो लागि उपलब्ध हुनुभयो। महान आज्ञा पूरा गर्ने सिलसिलामा तपाईँहरूले हामीलाई कहिल्यै पाखा लगाउनु भएन। तपाईँहरू पूर्णकालीन मिसनेरीहरू मात्र हुनुहुन्न, तपाईँहरू पूर्णकालीन आमा बुबाहरू पनि हुनुहुन्छ। जीवनका अरू कुराहरूमा भएको यस्तै पारिवारिक सम्बन्धहरूमा पनि परमेश्वरको यो सिद्धान्तले सधैँ काम गर्छ। जब त्याग्छौँ तब मात्र जित्छौँ। जब हामी केही कुरालाई पक्रिन्छौँ त्यो गुमाउँछौँ। जब यसलाई हामी परमेश्वरमा सुम्पन्छौँ हामी प्राप्त गर्नेछौँ। यदि हामी हाम्रा प्रियहरूलाई बलियो गरी समाउँछौँ भने अन्तमा हामी तिनीहरूलाई गुमाउनेछौँ। हाम्रो जीवनमा कुनै व्यक्तिलाई पहिलो स्थान दिएको खण्डमा त्यसको परिणाम झुठा आशाहरू, निराशा र चोट र अन्तमा बिछोडिनु पर्ने अवस्था हुन्छ। परमेश्वर मात्र पहिलो स्थान पाउन योग्य हुनुहुन्छ। योभन्दा अर्को उपाय छैन। यदि हामीले हाम्रो परिवारलाई परमेश्वरमा सुम्पन्छौँ भने हामी तिनीहरूलाई पाउनेछौँ। हामी नयाँ सम्बन्धको इनाम कटनी गर्नेछौँ। परमेश्वरसँग घनिष्ठ सम्बन्ध र परिवारजनहरूसँग पनि अझ राम्रो आश्चर्यपूर्ण सम्बन्ध। तपाईँ अविवाहितहरू सोच्दै हुनुहोला कि यस्ता कुराहरूसँग मेरो केही लिनुदिनु छैन। सायद तपाईँ हुर्किसक्नु भएको छ र आफ्नै परिवार बसाउने उद्देश्यले घर छोडिसक्नु भएको छ होला। तथापि त्यो त्याग भन्ने चाबी तपाईँको लागि सत्य साबित हुन्छ। तपाईँले एउटा निश्चित समयको लागि विवाह गर्ने अधिकारलाई त्याग्नुपर्छ र तपाईँको जीवनमा परमेश्वरको बोलावटलाई अँगाल्नुपर्छ। त्यसपछि उहाँले उपयुक्त समयमा तपाईँको लागि एउटा जीवनसाथी जुटाइदिनुहुनेछ र अविवाहित नै रहेर उहाँलाई सेवा गर्ने अझ ठूला मौकाहरू प्रदान गर्नुहुनेछ। म 27 वर्षको उमेरसम्म अविवाहित थिएँ र एउटा मिसनरी प्रचारकको रूपमा देश विदेश घुम्ने गर्थेँ। मलाई एक्लो हुने मन थिएन र एउटी श्रीमतीको चाहना गरेँ। मलाई आइफेल टावरको टुप्पामा गएर पेरिस सहरको अवलोकन गरेको कुरा याद आउँछ। त्यहाँ एकदमै चकित तुल्याउने दृश्य देखिन्थ्यो र म उत्तेजित भई त्यस सुन्दर दृश्यपटलको टिप्पणी गर्न खोज्दा त्यहाँ सुनिदिने कोही पनि थिएन। मैले एकदमै एक्लो महसुस गरेँ। म बाइबल स्कुलमा अध्ययनरत हुँदा मैले पहिलो कोरिन्थी 7 अध्यायमा एउटा खण्ड भेटाएको थिएँ, जसमा अविवाहित हुनु एउटा वरदान हो भनेर पावलले भनेको थियो। मैले इमान्दारीपूर्वक आशा राखेँ कि परमेश्वरले यो वरदान मलाई दिन गइरहनु भएको थिएन। समय बित्दै जाँदा मैले आफ्नै किसिमले जीवनसाथी खोज्ने प्रयत्नहरू गरेँ। परमेश्वरको सेवकको रूपमा मलाई एउटी श्रीमतीको खाँचो भएको कुरा मैले देखेँ र त्यहाँ प्रशस्त आकर्षक उम्मेद्वारहरू थिए, तर अझै पनि केही कुरा मिलिरहेको थिएन। तब मैले यो कुरा बुझेँ कि पहिलो कोरिन्थीको यी पदहरू मलाई छोडेर अरू कसैको लागि होला भनेर सोच्नु नहुने रहेछ। मैले यसरी पुनर्विचार गरेँ, सायद परमेश्वरले मलाई उहाँको बोलावटको खातिर अविवाहित नै रहेको चाहनु भएको छ होला। त्यसको प्रतिक्रिया स्वरूप मैले विवाह गर्ने अधिकारलाई वेदीमा राखेँ। मैले आफ्नो बाबुआमाबाट सिकेको एउटा वाक्यांश यस्तो छ, केही कुरा वेदीमा राख्नु भनेकै म मेरा अधिकारहरूलाई त्याग्छु भन्ने हुन्छ। मैले परमेश्वरलाई भने, ठिक छ, यदि तपाईँको यही इच्छा छ भने म कहिले पनि विवाह गर्दिन। एउटा महत्त्वपूर्ण अर्थात् आश्चर्यपूर्ण घटना घट्यो। नयाँ किसिमको स्वतन्त्रता छायो।
जब मेरो मनमा जोडीको खोजी गर्ने कुराले व्यस्त तुल्याएन, परमेश्वरले जे कुरा मबाट गर्न चाहनुभएको थियो त्यसैमा दत्तचित्त भएर लाग्न सके। मैले मेरो जीवनमा लगातार परमेश्वरको बोलावटलाई पछ्याइरहेको थिएँ। केही महिनापछि क्यालिफोर्नियाको रेडवुड सिटीमा एउटी फुर्तिली गोरीले मेरो जीवनको बाटो काटिन्। तिनले पनि हालसालै विवाह गर्ने चाहनालाई वेदीमाथि राखेकी थिइन्। परमेश्वरले हामीलाई एकसाथ जुटाउनुभयो। कतिपय मानिसहरूले तिनीहरूको विवाहित हुने अधिकारलाई परमेश्वरमा त्याग गर्ने विचारलाई इन्कार गर्दछन्। प्राय तिनीहरूमा भित्री शान्ति हुँदैन, किनभने तिनीहरू चुपचाप लागेर बस्न सक्दैनन्। तिनीहरू विगतका चुकेका मौकाहरूप्रति दिगदार हुँदै सधैँ नै अर्को ठिक व्यक्तिको खोजीमा लागिरहन्छन्। जब तिनीहरूको घनिष्ठ मित्रले एक्लो जीवनलाई उजाड पारेर विवाह गर्छन्, तिनीहरू डाहाले छटपटाउँछन्। जसले यो अधिकारलाई परमेश्वरमा छोड्दैनन्, यदि पछि तिनीहरूले विवाह गर्छन् भने तिनीहरू ठूलो समस्यामा पर्न सक्छन्। सबै विवाहित जोडीमा यस्तै तिनीहरूको जीवनमा जब समस्या र असमझदारीहरू आउँछ, तब शङ्काले तिनीहरूलाई निल्दछ। एउटा भित्री आवाजले आरोप लगाउन सक्छ, तिमीले कहिले पनि ठिक जीवनसाथी पाउनका लागि परमेश्वरमा भरोसा राखेनौ। यदि तपाईले नै गलत व्यक्तिसँग विवाह गर्नुभएको छ भने के हुन्छ? विवाह गर्ने अधिकारलाई प्रभुमा सुम्पनु धेरै नै असल हुन्छ। यदि तपाई जीवनसाथी पाएर अझ बढी परिपूर्ण र परमेश्वरको लागि प्रभावकारी हुने कुरा उहाँले देख्नुभयो भने ढिलो नगरी उचित समयमा उहाँले तपाई र उहाँको राज्यको लागि एउटा ठिक व्यक्ति ल्याउनुहुन्छ। एक क्रिस्चियनको नाताले तपाईको विवाह पूर्ण रूपले परमेश्वरको इच्छामा केन्द्रित भएर तय भएको हो भन्ने कुरामा तपाई ढुक्क हुन चाहनुहुन्छ। म तपाईलाई विश्वास दिलाउन चाहन्छु, तपाईले भन्दा असल श्रीमती वा श्रीमान तपाईको लागि उहाँले नै रोज्नुहुनेछ र उहाँले जुटाउनुहुनेछ र त्यसको लागि म एउटा साक्षी हुँ।